नमस्कार, म लक्ष्मी तिवारी। नेपाली विषयको आजको कक्षामा हामी कक्षा 4 को पाठ 19 अन्तर्गत रहेर लक्ष्य कविताको व्याकरण अन्तर्गत काल र यसका प्रकार अन्तर्गत रहेर चर्चा गर्नेछौँ। अब भने आजको पाठतर्फ लागौँ। आजको कक्षामा हामी काल र यसका प्रकारहरू अन्तर्गत रहेर छलफल गर्ने। तपाईहरूलाई काल के हो त भन्ने कुराको जिज्ञासा होला। काल भनेको समय हो। समयलाई अघि, पछि, हिजो, आज, भर्खर अनि भोलि, पर्सि भनेर पनि हामीले बुझ्न सक्छौँ र सोही आधारमा हामीले कालको वर्गीकरण गर्न सक्छौँ। र यहाँ हेर्नु है, मैले केही समय अन्तर्गत राखेर तपाईहरूलाई कालका प्रकारहरूको बारेमा बुझाउँछु। हिजो, त्यसै गरी पहिलेको, भइसकेको, हिजोको अथवा पहिलेको अथवा भइसकेको समयलाई बुझाउने काललाई के भनिन्छ त? भूतकाल। त्यसै गरी अर्को छ आजको, भर्खरैको, त्यसै गरी भइरहेको र यसरी यी कामलाई बुझाउने काललाई के भनिन्छ त भन्दा वर्तमान काल। अब अर्को हेर्नुहोस्, भोलिको, पछिको र हुनै बाँकी भएको। सोही आधारमा हामीले यी तीनवटा कामलाई बुझाउने कालको प्रकारलाई हामीले भविष्यतकाल भनेर बुझ्छौँ। सोही आधारमा काल कति प्रकारका रहेछन् त भन्दा यहाँ हेर्नुहोस्, एउटा भूतकाल, एउटा वर्तमानकाल र अर्को भविष्यतकाल। भूतकाल भनेको अगाडिको, वर्तमानकाल भनेको अहिलेको र भविष्यतकाल भनेको भोलिको समय अर्थात् पछिको समय हो। जसको आधारमा काल कति प्रकारका रहेछन् त भन्दा काल तीन प्रकारका रहेछन्। काल कति प्रकारका रहेछन् त? काल तीन प्रकारका हुन्छन्। अब काललाई बुझ्न हामी एउटा गीततर्फ जाउँ। गीत गाएर हामी तीनवटै कालको बारेमा प्रष्ट हुन सक्छौँ है। सबैभन्दा पहिले वर्तमान काल हेर्नु है। वर्तमान काल, जान्छु, जान्छन्, जान्दछन्, खान्छन् है, जान्दछन्, खान्छन् है, पढ्छन्, लेख्छन्, भनेको मान्छन् है, वर्तमान कालैमा सबै मिली पुस्तक पढ्छौँ है, अहिलेको सालैमा। जान्दछन्, खान्छन् है, जान्दछन्, खान्छन् है, पढ्छन्, लेख्छन्, भनेको मान्छन् है, वर्तमान कालैमा सबै मिली पुस्तक पढ्छौँ है, अहिलेको सालैमा सबै मिली पुस्तक पढ्छौँ है, अहिलेको सालैमा। हेर्नु, यहाँ उदाहरणहरू छन्। जान्छु, जान्छन्, जान्दछन्, खान्छन्, पढ्छन्, लेख्छन्, मान्छन् अनि पढ्छौँ। यिनीहरू चाहिँ वर्तमान काल जनाउने उदाहरण हुन् भने वर्तमान काल भनेको अहिलेको सालमा भएको कामलाई बुझाउने क्रियापद हो। वर्तमान कालले कुन समयमा भएको कामलाई बुझाउँछ त भन्दा अहिलेको सालमा भएको कामलाई बुझाउँछ। हेर्नु है, वर्तमान कालमा के भने जा, खा, पढ भन्ने क्रियापदको मूल रूप अर्थात् धातुसँग यहाँ छ, छन्, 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 छौँ छ। त्यस्तै यदि कुनै पनि क्रियापदमा छु, छौ, छौँ, छस्, छिन्, छ, छन् जस्ता रूपहरू आए भने अर्थात् छका रूप आए भने त्यस्तो काललाई के भनिन्छ त भन्दा वर्तमान काल भनिन्छ। जस्तै जा भनेको क्रियापदको मुख्य रूप हो। क्रियापद भनेको क्रियापदले सधैँ कामलाई बुझाउँछ र कामको अर्थात् काम भएको अर्थात् क्रियापदको मुख्य रूपलाई धातु भनिन्छ र वर्तमान कालमा धातु प्लस छु, छौ, छस, छिन जस्ता रूपहरू आउँछन्। जस्तै यहाँ पढ धातु छ भने पढ एउटा धातु हो। के हो त? पढ एउटा धातु हो र पढ धातुमा पढ प्लस छु के हुन्छ त? पढ्छु हुन्छ। त्यसै गरी पढ प्लस छौ के हुन्छ त? पढ्छौ। पढ प्लस छिन के हुन्छ त? पढ्छिन्। पढ प्लस नुहुन्छ के हुन्छ त? पढ्नु हुन्छ, जसले अहिलेको समयमा भएको कामलाई नै संकेत गर्दछ भने यी सबै क्रियापदहरू के हुन् त? वर्तमान कालका क्रियापद हुन्। अब हामी भूतकालतर्फ जाउँ है। सबैभन्दा पहिले भूतकालको पनि गीत नै गाउँ। बहिनीले कविता लेखी है, कविता लेखी है, सफल बन्ने सपना देखी है, बुझ्यौं भूतकालैमा, पढ्यौं लेख्यौं परिश्रम गर्यौं है, बितेको सालैमा। कविता लेखी है, कविता लेखी है, सफल बन्ने सपना देखी है, बुझ्यौं भूतकालैमा, पढ्यौं लेख्यौं परिश्रम गर्यौं है, बितेको सालैमा। पढ्यौं लेख्यौं परिश्रम गर्यौं है, बितेको सालैमा। हेर्नु है, यहाँ अब भूतकालका क्रियापदहरू हुन् लेखी, देखी, बुझ्यौं, पढ्यौं, लेख्यौं, गर्यौं। यिनीहरूले भइसकेको कामलाई जनाएका छन् र विशेष गरी भूतकाल भनेको बितेको समयमा काम भएको जनाउने क्रियापद हो। र यहाँ हेर्नु, भूतकाल बन्नको लागि धातुमा, अघि मैले भने नि धातु भनेको काम भएको अवस्थालाई जनाउने जुन क्रियापद हो, क्रियापद बन्नको लागि चाहिने आधार अर्थात् मुख्य रूप धातु हो। धातुमा यो, यौ, यौ, इ, इस, ए, ए, नु भयो जस्ता प्रत्ययहरू आउँछन्। जस्तै यहाँ मानौ एउटा खा धातु छ। खाबाट हामीले क्रियापद बनाउनु पर्यो भने खा प्लस यो बनाएर खायो क्रियापद बनाउँछौँ। त्यसै गरी माथिकै रूपमा जाउँ, खा प्लस यौ खायौँ हुन्छ। खा प्लस यो खायो, खा प्लस यौ खायौँ। त्यसै गरी खा प्लस यौ खायौ हुन्छ। त्यसै गरी खा प्लस इ खाई हुन्छ। त्यसै गरी खा प्लस इस खाइस बन्छ। अनि खा प्लस ए, प्लस भन्नुभन्दा अझ खा जोड ए भन्यौँ भने शुद्ध नेपाली उच्चारण हुन्छ। खा प्लस ए खा ए हुन्छ भने खा प्लस ए खा ए हुन्छ र खा प्लस नु भयो खानु भयो हुन्छ। हो, भूतकाल जनाउने क्रियापदहरू यिनीहरू नै हुन् र यिनीहरू सबैले बितेको समयमा भएको कामको अवस्थालाई बुझाएका छन्। त्यसैले बितेको समयमा भएको कामको अवस्थालाई जनाउने कालको पक्षलाई के भनिँदो रहेछ त? भूतकाल भनिँदो रहेछ। अब हामी भविष्यतकालतर्फ जाउँ है त। भविष्यतकाल। सानो भाइले क ख ग लेख्ने छ, क ख ग लेख्ने छ, मिठा मिठा सपना देख्ने छ, भविष्यतकालैमा परिश्रमले लक्ष्यमा पुग्ने छौँ पछिको सालैमा।
क ख ग लेख्ने छ, क ख ग लेख्ने छ, मिठा मिठा सपना देख्ने छ भविष्यतकालैमा, परिश्रमले लक्ष्यमा पुग्ने छौँ पछिको सालैमा, परिश्रमले लक्ष्यमा पुग्ने छौँ पछिको सालैमा। यहाँ हेर्नु है, भविष्यतकाल जनाउने क्रियापद सबैभन्दा पहिले लेख्नेछ, अनि देख्नेछ, पुग्नेछ। यो लेख एउटा धातु हो, त्यसै गरी पुग अर्को धातु हो भने देख अर्को धातु हो। यिनीहरू सबैमा के लागेको छ त? नेछ लागेको छ। नेछ, पुगमा नेछौ लागेको छ र त्यसै गरी देखमा नेछ लागेको छ। यसरी लेख्नेछ, देख्नेछ, पुग्नेछौ भन्ने क्रियापद बनेको छ, जुन भविष्यतकाल जनाउने क्रियापद हो भने पछिको सालमा भएको कामलाई भविष्यतकालले जनाउँछ। कहिले भएको कामलाई जनाउँछ अरे? भविष्यतकालले पछिको समयमा अर्थात् आउने समयमा काम हुने भनेर बुझाउँछ। केले त? भविष्यतकालले। र भविष्यतकाल तपाईले धातु भन्ने त बुझ्नुभयो, धातु भन्ने बुझ्नु भएको छ भने भविष्यतकाललाई जनाउनको लागि धातुमा धातु जोड नेछु, नेछौ, नेछस्, त्यसै गरी नेछिन, नेछन् आदि जस्ता प्रत्ययहरू आउँछन्। मानौ हामी एउटा धातुबाट यी प्रत्ययहरू राखेर क्रियापद बनाऊ है त। हेर्नु, धातु मानौ यहाँ एउटा पढ धातु छ, यसबाट पढ जोड नेछु के हुन्छ त? पढ्ने छु। पढ जोड नेछौ पढ्नेछौ। पढ जोड नेछौ पढ्नेछौ। पढ जोड नेछस् पढ्नेछस्। त्यसै गरी पढ जोड नेछन् पढ्नेछन् जस्ता क्रियापद लागेको हुन्छ र भविष्यतकाल बन्नको लागि नेछु, नेछन्, नेछस्कै रूपहरू आउनुपर्छ र पछिको समयमा हुने कामको अवस्थालाई भविष्यतकालले जनाउँछ भने यसमा नेछु, नेछौ, नेछस्, नेछन्का, नेछिनका प्रत्ययहरू लागेका हुन्छन्। अब हामी तीनवटै काललाई जनाउने एउटा वृक्षचित्र बनाऊ, त्यहाँ उदाहरणहरू हेरेर पनि कालको बारेमा प्रष्ट हुन सक्छौँ है। अगाडि, बीच, पछाडि। हेर्नु है, अगाडि भएको समय के हो त? अगाडि भएको समय भूत हो। अगाडि भएको समय कुन काल हो रे? भूतकाल हो। त्यसै गरी बीचमा भएको अथवा चलिरहेको समय के हो रे? वर्तमान। र पछि आउने समय कुन हो रे? भविष्यत। पछि आउने समय भविष्यतकाल हो। अब भूतकाललाई जनाउने उदाहरणहरू के के हुन् ल यहाँ हेर्नुहोस् है। गयो, गई, जानुभयो, गए, गयौँ, गइस। यी चाहिँ भूतकाललाई जनाउने उदाहरण हुन्। त्यसै गरी वर्तमान काललाई जनाउने उदाहरणहरू हेर्नुहोस्। जान्छु, जान्छौ, जान्छस्, जान्छौ, जान्छ। त्यसै गरी जान्छिन्। आधारार्थीमा के हुन्छ त? जानुहुन्छ। अब अर्को छ भविष्यतकाल। भविष्यतकाललाई जनाउने उदाहरणहरू हेर्नुहोस्। जानेछ, जानेछु, जानेछिन्, जानेछौ, जानुहुनेछ। अनि अर्को छ बहुवचनमा जानेछन्। यहीँबाट बुझ्दा यो यी याउनु भयो जस्ता रूपहरू आउने यी के हुन् त? भूतकालका रूपहरू हुन्। छका रूप आउने वर्तमानकाल अनि नेछका रूप आउने के हुन् त? भविष्यतकालका हुन् भने भूतकालले कहिले भएको कामलाई जनाउँछ अरे? भूतकालले अगाडि भएको कामलाई जनाउँछ। वर्तमानले कहिले भएको कामलाई जनाउँछ भन्दा अहिले भएको कामलाई। अनि भविष्यतकालले कहिले भएको कामलाई जनाउँछ त भन्दा पछिको कामलाई।
केलाई जनाउँछ अरे? भविष्यकालले पछि भएको कामलाई। हामी आजको कक्षाको अन्तिम अन्तिम चरणमा आइपुगेका छौँ। आजको कक्षामा हामीले भूत, वर्तमान, भविष्यकालको बारेमा चर्चा गर्यौं, जस अन्तर्गत उदाहरण बुझ्यौं, परिभाषा बुझ्यौं, गीत गायौं र वृक्षचित्रबाट पनि यसको बारेमा प्रष्ट भयौं। जस अन्तर्गत बितेको समयमा भएको अर्थात् अगाडिको समयमा भएको काम के हो त? भूतकाल भनेर बुझ्यौं, अहिले भएको वर्तमानकाल भनेर बुझ्यौं र पछि हुने चाहिँ भविष्यकाल भनेर बुझ्यौं। अब म तपाईहरूलाई केही गृह कार्यहरू दिन्छु। यी गृह कार्यहरू गरेमा अझै तपाईहरू काल र यसका प्रकारहरूको बारेमा प्रष्ट हुनुहुनेछ है। भूतकाल, वर्तमानकाल र भविष्यकाललाई चिनाउने पाँच पाँचवटा उदाहरण लेख। काल भनेको के हो? काल कति प्रकारका छन् लेख। आजको कक्षा सकिएको छ। आशा गर्छु आजको कक्षामा तपाईहरूले काल र यसका प्रकारहरूको बारेमा धेरै कुरा बुझ्नुभयो होला। यदि हाम्रो यस कक्षाको बारेमा कुनै जिज्ञासा वा सुझावहरू छन् भने हामीलाई भन्न नभुल्नुहोला। हामी सक्दो सहयोग गर्नेछौँ। हामीलाई सल्लाह वा सुझाव पठाउने ठेगाना रहेको छ learning@deerwalk.edu.np। फेरि पनि नयाँ पाठका साथ उपस्थित हुने नै छौँ। धन्यवाद।